दर्शकबिन, यही आउँदै गरेको श्रावण महिनाबाट एन्फा लिगको क्वालिफायर चाहिँ सुरु हुने भएको छ, यानि कि एन्फा लिगको छनौट चरणको खेल चाहिँ सुरु हुने भएको छ। दर्शकबिन, यो भिडियोमा आज हामी कुरा गर्नेछौँ एन्फा लिग चाहिँ कहिले कति गतेदेखि सुरु हुनेछ र कतिवटा टोलीले चाहिँ सहभागिता जनाउनेछ, कुन कुन टोली रहेको छ त्यसको विषयमा चाहिँ सबै जानकारी गराउनेछु। अखिल नेपाल फुटबल सङ्घले 2 दिन अगाडि मात्रै सातदोबाटो एन्फा कम्प्लेक्समा यसको लागि मिटिङ बसेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फा र सहभागी 16वटा क्लब बीच चाहिँ एन्फा कम्प्लेक्समा यसको लागि छलफल सम्पन्न भएको थियो। एन्फा महासचिव किरण राई, सहायक महासचिव अरुणमान जोशी, प्रवक्ता सुरेश शाह र प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरको सहभागितामा सम्पन्न बैठकले प्रतियोगिता आगामी 2082 सालको श्रावण 27 गतेबाट सुरु हुने निर्णय गरेको छ। दर्शकबिन, छलफलमा प्रतियोगिताका लागि न्यूनतम खेलाडी दर्ता असार 20 गते भित्र चाहिँ गर्नुपर्ने र खेल तालिका श्रावण 16 गते सार्वजनिक गरिने विषयमा पनि सहमति भएको कुरा चाहिँ आइसकेको छ। दर्शकबिन, अब तपाईहरुले जानकारी पाइसक्नुभयो। अब यो एन्फा वुमन लिग्सको छनौट चरणको खेल भने श्रावण 27 गतेबाट सुरु हुने भन्ने कुरा चाहिँ यहाँनिर अफिसियली रूपमा आइसकेको छ। भने दर्शकबिन, अब 16वटा टिमले चाहिँ सहभागिता जनाउनेछ जुन चाहिँ एन्फा वुमन्स लिगको छनौट चरणमा। अब कुन कुन टोलीले चाहिँ सहभागिता जनाउँदैछ भन्ने कुरा म तपाईहरुलाई चाहिँ जानकारी गराउन गइरहेको छु। दर्शकबिन, अब कुरा गरौँ एन्फा लिग क्वालिफायर्सको चाहिँ टिममा कुन कुन टिम रहेको छ भन्ने कुरा चाहिँ गरौँ है त। दर्शकबिन, पार्टिसिपेट टिम रहेको छ बुटवल लुम्बिनी एफसी, त्यस्तै दोस्रो नम्बरमा रहेको छ छाथरी युवा क्लब, त्यस्तै Chitlang FC, Church Boys United FC, FC Real, Jhapa FC, Kankai खेलकुद प्रतिष्ठान, Lamki football and training centre, Nepal best management, Nepal खेलकुद club, new road team, Rapti FC, RS resort and beach football, Sanghata FC र सिन्धुपलाञ्चोक एफसी, त्यस्तै अन्त्यमा रहेको छ स्टुडेन्ट एफसी। दर्शकबिन, यी 16 टिमले भने अब एन्फा वुमन्स लिग 2025 को छनौट चरणको खेल चाहिँ खेल्नेछ। त्यस पश्चात भने टुङ्गो लाग्नेछ अब कुन कुन टोलीले चाहिँ एन्फा वुमन लिग चाहिँ खेल्नेछ भन्ने कुरा। दर्शकबिन, फेरि पनि स्मरण गराउन चाहन्छु, एन्फा वुमन लिग्स क्वालिफायर्स भने 2082 साल साउन 27 गतेबाट सुरु हुने भएको छ। त्यस्तै टोलीको दर्ता भने असार 20 गतेसम्ममा भइसक्नुपर्ने र यसको खेल तालिका चाहिँ श्रावण 16 गते आउने चाहिँ अफिसियली रूपमा जानकारी आइसकेको छ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। भन्दै दर्शकबिन, नेपाली महिला फुटबल टिमलाई तपाईहरुले चाहिँ कुन नजरले हेर्नुभएको छ? नेपाली महिला फुटबल टिमको लागि के सन्देश छ तपाईहरुको? जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।